अबको गेम चाहिँ यो डोरी तान्ने गेम चाहिँ सुरु हुन गइरहेको छ। त्यसको लागि चाहिँ हाम्रो यो सृजनशील तमु समाजको टोली चाहिँ निकै छलफल गर्दैछ, बेस्ट आफ्नो टिमलाई कसरी जिताउने भन्ने छ। अनि एक आपसमा एकदम छलफल
तिमी छैन भन्यो नि त यार, सबभन्दा छैन तिमी थोडासिन त।
ठिक छ। दाइ के छ प्लानिङ, के छ?
एकदम I'm ready,
ready हो, प्लानिङको साथमा आउनु भएको छ।
एकदम प्लानिङ एकदम मजबुत।
हाम्रो सृजनशील तमु समाजको टोली है। ल है, ल है, कडा कडा छ है। अब हेरौँ।
हेलो,
ल है, तयारी छ है, हेरौँ के हुन्छ। यो चाहिँ सृजनशील तमु समाजको टोली हो। यता चाहिँ मनोकामना तमु समाजको टोली हेरौँ। यहाँ चाहिँ भर्खर भर्खर केटाहरू रहेछ अलिकति। उतापट्टि सृजनशील तमु समाजको।
10जना तान्ने हो, एकजना हुटिङ गर्ने हो।
Welcome back to my new video again. तपाईँहरूलाई मेरो डिएस भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज यो गुरुङहरूको महान पर्व लोसारको पूर्व सन्ध्यामा यो चाहिँ अहिले चाहिँ डोरी तान्ने खेल सुरु हुन गइरहेको छ। नमस्कार हजुर। त्यसको लागि यतापट्टि यो सेतो जर्सी र रातो लेखाइमा चाहिँ हाम्रो सृजनशील तमु समाज छ भने यतापट्टिको साइडमा चाहिँ मनोकामना तमु समाज सुन्दर बजार छ। अब हेरौँ कसले जित्छ। केही बेरमा अब गेम सुरु हुन लागिरहेको छ, त्यसैले तपाईँहरूलाई म यो गेम देखाउने छु। र यतापट्टि चाहिँ दर्शकवृन्दहरू हुनुहुन्छ, उता अगाडि पनि।
हेलो, एउटा सूचना भन्न गइरहेको छु। हाम्रो यो सोमबारी नगरपालिका वडा नम्बर 6 95 टोलमा बस्ने नेपाल गुरुङको घरको चाबीको झुप्पा हराएकोले कसैले पाउनु भएदेखि यहाँ सम्पर्क गरी दिनुहुन अनुरोध गर्दछु। नेपाल गुरुङले चाबीको झुप्पा हराएकोले अनुशासित ढङ्गले।
गेम सुरु हुन लागिरहेको छ। आजको मेन रेफ्रीमा चाहिँ हाम्रो सोल्टी नवीन गुरुङ
दर्शक महानुभावहरूलाई पनि हर्षोल्लासले
र यता अर्को साथीको नाम चाहिँ चिनिनँ मैले, सुन्दर बजारको
र सबैले आफ्नो ठाउँबाट अनुशासित ढङ्गले त्यो खेललाई निर्वाह गरिदिन हार्दिक अनुरोध गर्दछु।
सोल्टी हुनुहुन्छ।
र है चाबी पाएमा यस भित्र चाबी कृपया
ल सुरु हुन लाग्यो, रेफ्रीले सिटी बजाउँदैछ।
अनुशासित ढङ्गले हेर्ने, कृपया दर्शकहरूलाई अनावश्यक हुटिङ नगर्ने, सबैले अनुशासित ढङ्गले हेरिदिन म अनुरोध गर्दछु।
अब चेन्ज हुँदैछ। अहिले चाहिँ सृजनशील तमु समाजले जितेको छ। भाइ के छ? बवाल बवाल छ? बवाल हो? ल ठिक छ, ठिक छ, जित्नुपर्छ है। ल अहिले चाहिँ यतापट्टि साइडमा परेको छ है सृजनशील तमु समाज। हाम्रो सानो दाइ पनि हुनुहुन्छ। सबैजनाले आफ्नो आफ्नो क्यामेरामा कैद गर्न थालेको। ल सेकेन्ड राउन्ड सुरु हुन गइरहेको छ। कसले जित्छ हेरौँ न। अहिले चाहिँ दुईचोटि सृजनशील तमु समाजले जितेको कारणले गर्दाखेरि अहिले सृजनशील तमु समाजले जितेको छ। अहिलेको गेम चाहिँ एकदम मनोकामना हारेको छ। अब डोरी तान्ने खेलको दोस्रो राउन्ड चाहिँ भनौँ न, दोस्रो राउन्ड भन्दा पनि दोस्रो पटक अर्कै अहिले चाहिँ यतापट्टि सुन्दर बजार तमु समाज छ भने यता त्रिशक्ति खहरे तमु समाज छ। यता चाहिँ सबै यङ केटाहरू छ है। हेरेर कमेन्ट गरिदिनुहोस् है, हेरेर कमेन्ट। यता चाहिँ सुन्दर बजार तमु समाज, यो चाहिँ खतरै छ है, मजाले पर्छ कि कडा छ है। यता 20 मिनट छ, सबै यङ केटाहरू छ है। फर्स्ट राउन्ड सुन्दर बजारले सेमी फाइनल जस्तै होला मेरो विचारमा, त्यस्तै लाग्छ। यतापट्टि सृजनशील तमु समाज, यता फेदीकुनाको तमु समाज छ। अब हेरौँ सेमी फाइनल म्याच डोरी तानेको तनाइको। यो चाहिँ सेमी फाइनलको सेकेन्ड राउन्ड है, I mean final round होइन मा? फाइनल राउन्ड होइन त यो?
होइन, अझै छ फेरि।
होइन, दुई
तिनचोटि परे यिनीहरूलाई।
होइन, सेमी फाइनल हो नि त यो, लास्ट राउन्ड हो नि त, कसले जित्छ?
अब हामी सब पर्ने भयो, सोल्टी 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 पर्ने भयो। मैले तान्छु नि अब। हेर्न मान्छे कस्तो छ।
अब सोल्टी नवीन गुरुङले गेम सुरु गर्न गइरहेको छ। यसरी फाइनल प्रवेश गर्न सफल भएको छ सृजनशील तमु समाज डोरी तान्ने खेलमा। यतापट्टि साइडमा सुन्दर बजार तमु समाज र यतापट्टि समतोल तमु समाज। अब कसले जित्छ हेरौँ। अब रेफ्रीले गेम सुरु गर्न गइरहेको छ। अहिले चाहिँ समतोल तमु समाज यो फाइनल राउन्ड है गाइस, सुन्दर बजार तमु समाज र समतोल। ल है गाइस, यो डोरी तान्ने खेलको फाइनल भिडन्त सृजनशील तमु समाज भुटेवडा यतापट्टिको साइडमा आउँदैछ भने अगाडिपट्टि चाहिँ महेन दाई, अर्को दाईहरू अनि सबै दाईहरू सोल्टीहरू हुनुहुन्छ। र यस पछाडि सुन्दर बजारको तमु समाज। हेरौँ कसले जित्छ, 7000 कसको पोल्टामा पर्छ। ल है गाइस, फाइनल भिडन्त हेरौँ कसको पोल्टामा पर्छ 7000। यतापट्टि सुन्दर बजार तमु समाज, यतापट्टि सृजनशील तमु समाज है। घम्चा घम्ची परिरहेको छ म्याच, एकदम खतरा छ।
ल यता अहिले फर्स्ट राउन्ड सृजनशील तमु समाजले जितेको छ है। सृजनशील तमु समाजले जितेको छ पहिलो राउन्ड। अब यतापट्टिको साइड आफ्नो साइडतिर जाँदैछ। हेलो है गाइस, यो फाइनल राउन्ड पहिलो चाहिँ सृजनशील तमु समाजले जितेको छ भने अब के हुन्छ यतापट्टिको साइडमा अहिले सृजनशील तमु समाज छ, उतापट्टि सुन्दर बजार तमु समाज छ। आयो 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 ल है,
विनर दाइ, धन्यवाद।
खुसी जितपतिको खुसी है।
सृजनशीलको, सृजनशीलले जित्यो। तिनचोटि परेको अरू पर्दैन, तिनीहरू त परेको।
ल सबैजनालाई बधाई छ है। ल हाम्रो बुवाहरूलाई ल बधाई छ है। ल बधाई छ तपाईँहरूलाई, बधाई छ। ल ल बधाई छ है, ल बधाई छ।
तिनचोटि लड्यो भने यहाँबाट अरूले त्यति लडेन नि होइन।
दाइ, बुद्ध दाइ कस्तो लाग्यो, कस्तो अनुभव भयो त पहिलोचोटि यो संयुक्त मोर्चामा?
एकदम एकदम आज चाहिँ अहिलेसम्म खाएको चाहिँ ताकत निकाल्दाखेरि चाहिँ धेरै मलाई यस्तो लाग्यो कि आज हाम्रो सिन्धुली यो पार्टीले डाइट खुलाउँछ भन्ने मलाई आशा छ।
एकदम thank you, thank you. ल thank you सबैजनालाई। आजको यो डोरी तान्ने खेलमा चाहिँ सृजनशील तमु समाजले प्रथम स्थान ओगट्न सफल भएको छ। कस्तो लाग्यो आजको यो डोरी तान्नेको भ्लग? तपाईँहरूलाई like, comment, share and subscribe गरिदिनु होला। मेरो डिएस गुरुङ युट्युब च्यानललाई माया गरिदिनुहोस्, किनकि नयाँ नयाँ भ्लगहरू अझै ल्याउने चान्स तपाईँहरूले दिनुहोला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। धन्यवाद, thank you.